तराईका जिल्लामा केही दिनयता अत्याधिक गर्मी बढेपछि जनजीवन निकै नै कष्टकर बन्दै आएको छ। दिउँसोदेखि अत्याधिक गर्मीको कारणले सर्वसाधारणको दैनिकी कष्टकर बन्ने गर्छ भने गर्मीको कारणले सबैभन्दा बढी ज्येष्ठ नागरिक र बालबालिकाहरू प्रभावित बनिरहेका छन्। अस्पतालमा गर्मीका कारणले बिरामीको संख्या समेत अत्याधिक देखिएको छ। एक रिपोर्ट।
तराई मधेसको जिल्लाहरूमा केही दिन यता अत्याधिक गर्मी बढेको कारणले गर्दा सर्वसाधारणहरूलाई समस्या बढेको छ। बजारमा गर्मीको कारणले सर्वसाधारणहरूको चहलपहलमा कमी आएको छ भने मजदुर वर्ग बढी प्रभावित भएका छन्। अहिले मधेसको जिल्लाहरूको तापक्रम 37 डिग्रीसम्म पुग्न थालेको छ। अत्याधिक गर्मी र तातो हावाले मानिसलाई आलस तालस नै बनाएको छ।
दिक्कत सिक्कत यसरी गरेर कुनै व्यापार सेपार तरकारी सरकारीको व्यापार गरेर हामी जीवन पाल्छौँ र गर्मीकोमा त यति बर्बाद हुन्छ हामीहरूलाई कि सहनै सक्दैन। अब पेटको लागि त हजुर त जानै पर्यो, यति गरेर पनि खानै पर्यो, तर गभर्मेन्ट केहीको सुविधा दिएको छैन।
अत्याधिक गर्मीको कारणले सबैभन्दा बढी प्रभावित स्कुले बालबालिकाहरू देखिन थालेको छ। विद्यालय भवनमा पंखा लगायतका समस्याहरूको कारणले गर्मीमा भवनभित्र बसेर पढ्न सकस छ। अझ टिनको छानो भएको विद्यालयमा भने विद्यार्थी बस्नै नसक्ने भएको छ। अत्याधिक गर्मीको कारणले विद्यार्थीहरूलाई मुर्छा आउने, वाकवाकी लाग्ने जस्ता समस्याहरू देखिने गरिएको छ।
यो गर्मीले चाहिँ बच्चाहरूको स्वास्थ्यमा चाहिँ धेरै ठुलो असर पारेका छन्। अहिले यो गर्मीको अवस्थामा बच्चाहरूमा विभिन्न किसिमका पेट दुख्ने देखि लिएर मुर्छा आउने, बेहोस हुने जस्ता समस्याहरू चाहिँ अहिले बढी चाहिँ सुन्नमा र हेर्न पनि पाइन्छ।
अत्याधिक गर्मीको कारणले विद्यार्थीहरू बिरामी हुन थालेपछि पठन पाठनमा समेत समस्या देखिएको छ। अत्याधिक गर्मी हुन थालेपछि गर्मीबाट बिरामी हुने संख्या अत्याधिक बढेको छ। अस्पतालहरूमा विगतको भन्दा अहिले केही दिन यता बिरामीको संख्या दोब्बर वृद्धि भएको छ। बिरामीले अस्पतालमा अहिले भरि भराउ भएका छन्।
अहिले बिरामीको अवस्था त अत्याधिक नै बढ्या छ र गर्मीको कारणले पनि अब धेरैजनाहरू लु जस्तो समस्याले ग्रसित हुनुहुन्छ। खास गरेर बच्चाहरूलाई पनि यो गर्मीमा अहिले खास गरेर छुट्टी दिइहाल्नुपर्ने, यो जुन गर्मीको चाप बढेको छ यसमा स्कुलहरूलाई बिदा पनि गरिदिँदा राम्रो हुन्छ।
गर्मीका कारण जिल्ला स्थित अधिकांश सरकारी कार्यालयमा सेवाग्राही घटेका छन् भने बजारमा समेत सर्वसाधारणहरूको चहल पहलमा कमी आएको छ। गर्मीले सबैभन्दा बढी बालबालिका, वृद्ध वृद्धा तथा मजदुर प्रभावित भएका छन्। दिउँसोको समयमा तापक्रम उच्च भएका बेला चल्ने तातो हावाले स्थानीयलाई लु लाग्ने जोखिम पनि उस्तै छ। चिकित्सकहरू भने गर्मीबाट जोगिन सल्लाह दिने गरेका छन्। जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।